Hello, hi everyone, welcome to back my new video. आज म तपाईलाई मेरो सरसफाइबाट सुरु गर्दैछु तपाईको साथ। म चाहिँ नानीलाई खाना रेडी बनाएर, बिहानको खाना रेडी गरेर, नानीलाई रेडी गरेर अनि चाहिँ म बचेको टाइम नानीलाई स्कुल पुर्याउन अझै लगभग आधा घन्टा बाँकी थियो। आज मैले छिटै नै भ्याएको थिएँ। त्यो भएर चाहिँ म त्यो बचेको टाइमलाई सदुपयोग गर्नको लागि, युटिलाइज गर्नको लागि अनि आफ्नो बेडरुम सफा गर्दैछु। मैले यसरी नै आफूले काम कुनै छिटो भ्यायो भने त्यो टाइम कामबाट बचेको टाइमलाई चाहिँ डस्टिङमा अनि सरसफाइमा, घरको सरसफाइमा युज गर्ने गर्छु। त्यसरी भए पनि आफ्नो अरू समयको बचत पनि हुन्छ अनि काम पनि बाँडिएर हुन्छ, जसरी थकान पनि हुँदैन छिटो। त्यो भएर चाहिँ मैले आज चाहिँ मेरो बेडरुमको पालो थियो। मैले कपडाहरू सबै लगभग पट्याइसकेको थिएँ। पट्याइसकेर जस दराजमा अरेन्ज गरेको थिइनँ, त्यो भएर चाहिँ मैले पहिला बेडरुमलाई सफा गर्छु अनि कपडाहरू चाहिँ पछि साँझ नै अरेन्ज गर्छु। अनि मैले चाहिँ बेडरुमको पुरै म आज चाहिँ राम्रोसँग सरसफाइ गरेको थिएँ, गलैँचाहरूमा सबैमा झाडु लगाएर। अनि चाहिँ यो मेरो कपाल चाहिँ धेरै झर्ने भएको हुनाले कपालै कपाल हुन्छ कि मैले बढार्दा जहिले पनि। मेरो मात्रै समस्या हो कि सबैजना महिलाको समस्या हो यो खै, तर मेरो चाहिँ फोहोरभन्दा पनि धेरै मेरो बेडरुममा चाहिँ आखिर मैले कपाल त यहाँभित्र कोर्दैन, तर पनि त्यस्तो हुन्छ। सबैको नै होला है, यो नर्मल नै हो। अब कोरेपछि फोहोर नै भइहाल्छ। मैले पछाडि बारन्डा पनि, मेरो बेडरुमको पछाडिपट्टि पनि सानो बरन्डा छ, त्यसमा पनि सफा गरेँ आज। लगभग मैले बेडरुम चाहिँ डेली गर्दैन, बेडरुमलाई चाहिँ लगभग 2 दिन बढीमा 3 दिन नै ग्याप राखेर सफा गर्ने गर्छु। घर चाहिँ अब बिहानै मैले घर सफा गरिसकेपछि यो कामलाई चाहिँ मैले पेन्डिङमा राखेर यस्तै नै मिलाएर गर्ने गर्छु। आफूले घरको कामबाट बचेको आधा घन्टा, कहिलेकाहीँ 5 मिनट त्यसरी नै डस्टिङ सफाइ गर्ने गर्छु घरको। अनि हजुरहरूले कसरी गर्नुहुन्छ मलाई पनि भन्नुहोला। तपाईँसँग अझ कुनै सजिलो तरिका छ भने मलाई पनि कमेन्टमा सेयर गर्नुहोला है। पसल जानको लागि म रेडी भइसकेँ। आज चाहिँ छिटै रेडी भएको थिएँ म, किनभने नानीको बाबा काठमाडौँ जानुभयो सामान हाल्न, त्यो भएर चाहिँ म चाहिँ छिटै जानुपर्छ पसल। लगभग म नानीसँग निस्किहाल्छु 9:30 बजेको टाइममा पसल। नानीले चाहिँ यो नानीले बनाएको भिडियो हो। अनि हामी नानी सँगसँगै निस्केमा स्कुल टाइममा स्कुलको केटाकेटीहरू कति धेरै स्कुल टाइम, मलाई चाहिँ आफ्नो स्कुल गएको याद आउँछ क्या यति बेला चाहिँ। नानीलाई स्कुलको भेनमा बसालिसकेपछि अनि म चाहिँ अटो कुर्दै थिएँ। यस्तो गर्मी छ कि के भन्ने है, यो सुर्खेत वीरेन्द्रनगर आखिरमा भ्याली हो, भ्यालीमा पनि यस्तो गर्मी छ कि बादलको फिर्को त देखियो होला अलिअलि, तर पानी चाहिँ 1 गतेबाट यता परेको छैन कि। पुरा टाउको फुट्ने जस्तो गर्मी छ कि साह्रै। खै मलाई मात्र भएको हो कि अरूलाई पनि, तर गर्मी चाहिँ छ है। बिहान 7 बजे उठ्दा नै पुरा एकदम घाम के यस्तो टाठो घाम लागेको हुन्छ बिहान 7 बजे नै। अनि म चाहिँ अटो कुर्दै थिएँ। अनि अटोमा चाहिँ म खाना लिएर आइसकेको थिएँ। मैले घर खाना बनाएर आफूलाई पनि प्याक गरेर अनि भान्जाहरूलाई पनि प्याक गरेर ल्याएको थिएँ। म चाहिँ पसल टाइममै पुगेको थिएँ, लगभग 9:30 9:45 आसपास भएको थियो। पसलमा पुग्दा चाहिँ खासै कस्टमर हुनुहुन्थेन, भान्जा मात्रै हुनुहुन्थ्यो। सुशील चाहिँ कम्प्युटर क्लास लिन गएको थियो उनी। अनि आज चाहिँ हल्का फुल्का थोरै थोरै कस्टमरहरू आउनुभएको थियो, तिजको लागि सामान सोध्दै हुनुहुन्थ्यो, किनभने अब नजिकै तिज आइसक्यो हाम्रो, अब जे होस् व्यापारको सिजन भनौँ, व्यापारको सिजन सुरु हुन्छ नि त। पहिला जस्तो खासै व्यापार त छैन, त्यही पनि अब जे होस् सिजनमा अलिअलि अब कस्टमरहरूले सामान खोजिहाल्छन् नि, अनि त्यो सामानहरू खोज्दै थियो। आज अलिअलि कस्टमरहरू आउनुभएको थियो, उहाँहरूले खोजे जतिको सामान त थिएन, सामान भर्खर अब झर्ने क्रममा हुन्छ, किनभने सामान लिन जानुभएको थियो। अनि अलिअलि थोरै कस्टमरहरू एक दुईजना एक दुईजना आउनुभएको थियो। अनि मैले चाहिँ त्यही बिल जोड्दै थिएँ, भान्जाहरूले चाहिँ कस्टमर अटेन्ड गर्दै हुनुहुन्थ्यो। अनि गर्मी चाहिँ त्यही हो साथीहरू, फ्यानको हालत देख्न सक्नुहुन्छ। फ्यान यो फुल भोल्टेज हो के, यो अब आफै गेस गर्नु, फुल भोल्टेज यस्तो छ भनेपछि लाइट त झन्, लाइटको त कुरै नगरे भएको कि। अब लाइट त के कुरा गर्ने, जतिचोटि हामीले आँखा झिम्काउँछौँ नि त्योभन्दा पनि बढीचोटि जान्छ होला कि लाइट। जे होस् सबै चिजलाई चाहिँ एक्सेप्ट गर्दै जानुपर्छ। आफूले जसरी एक्सेप्ट गर्न सक्यो त्यसरी नै त्यो फिल गर्ने हो। मलाई चाहिँ त्यस्तो केही लाग्दैन। अब आफू चाहिँ पोजिटिभ भइराख्यो भने सबै चिज पोजिटिभ नै हुन्छ। अब सिजन हो, गर्मी पनि भइहाल्छ, जाडोमा जाडो हुन्छ। अब गर्मीमा गर्मी नभएर कसरी चल्छ र है, गर्मी पनि त हुनु पर्यो। त्यस्तो खासै केही गाह्रो लाग्दैन। मैले चाहिँ त्यही हो मेरो दिनचर्या। अब 2-4 दिन चाहिँ मेरो अब लगभग डेली भ्लगमा तपाईँहरू मलाई पसलमा देख्न सक्नुहुन्छ, किनभने मेरो चाहिँ ओभर टाइम ड्युटी हुन्छ अब पसलमा, त्यो भएर।
यानि कि 8 अराउन्ड भइसकेको थियो। अनि पसल चाहिँ बन्द गर्ने क्रममा थियौँ हामीहरू। घर गएर पकाएर खानुपर्ने, ढिला हुन्छ बच्चा बच्चीसँग। नानीलाई चाहिँ मैले अलि अगाडि नै घर पठाइसकेको थिएँ। त्यहाँ तलतिरपट्टि मेरो देउरानीसँग उनले लगिसकेको थिइन्, किनभने होमवर्कहरू थियो, यहाँ चाहिँ डिस्टर्ब हुन्छ पसलमा, त्यही भएर चाहिँ। अनि हामी पसल बन्द गरेर अब चाहिँ घर जानुपर्छ। अनि भान्जा र सुशील चाहिँ सामान राख्दै हुनुहुन्थ्यो। बाबु चाहिँ भित्र बसेर, बाबु पनि यतै आएको थियो आज सामानहरू अलिअलि किन्ने, भोलि चाहिँ ऊ खेल्न जाने हो इन्डिया, त्यही भएर प्र्याक्टिसको लागि। यो चाहिँ हाम्रो वीरेन्द्रनगरको रातिको सिन। हाम्रो वीरेन्द्रनगर विकासोन्मुख हुँदैछ नि त है, तपाईँहरूलाई पनि थाहा होला। बाटाको यो लाइट रङ्गी चङ्गी कति राम्रो देखिन्छ नि है रातिमा। म चाहिँ धेरै समय पछाडि चाहिँ यो नाइटमा हिँडेको आज, किनभने म एकदम टाइममै घर आइहाल्छु, नानीलाई होमवर्कहरू गराउनु हुन्छ अनि राति चाहिँ म छिटै आउनुपर्छ। त्यो भएर मैले चाहिँ रातिको यो भ्यू देखाइदिएको हजुरलाई वीरेन्द्रनगर हुँदै। यो चाहिँ बस पार्कको अगाडिको चोक हो यो। अनि मेरो भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सब्सक्राइब जरुर गरिदिनु होला। अहिलेको लागि यहीँ बिदा हुन्छु, बाई, फेरि भेटौँला।